नमस्कार सबैजनालाई, म सुरज कुमार। आज म तपाईहरुको अगाडि केही कुराहरू राखौँ भनेर म तपाईहरुको अगाडि यसरी आइरहेको छु र सधैँ म तपाईहरुको लागि कुनै नयाँ भिडियो लिएर आउँथेँ अथवा तपाईहरुको अगाडि मैले कम्प्युटर सम्बन्धी धेरै सामग्रीहरू लिएर आउँथेँ मेरो युट्युब च्यानल मार्फत। तर आज म यी कुराहरूभन्दा फरक केही कुरा गरौँ तपाईहरुसित भनेर म आइरहेको छु। आशा छ म कुनै पनि तयारी बिना यसै आएको छु, त्यसैले गर्दा मेरो कुनै शाब्दिक त्रुटिहरू हुन गएमा अथवा मेरो कुरामा केही मेरो विचार हो यो है, यो कुराहरूमा केही चाहिँ त्रुटिहरू हुन गएमा क्षमा गर्नुहुन्छ भन्ने म आशा लिएको छु। र आज म केही कुराहरू तपाईसित गर्न चाहन्छु जुन चाहिँ मेरो मनमा लाग्यो र मैले यसरी चाहिँ अब यो कुरा भन्नुपर्छ जस्तो लागेर मैले एउटा आफ्नो विचार मैले तपाईहरु समक्ष राख्न चाहँदैछु र त्यसैले यो भिडियो म रेकर्ड गर्दैछु। र यदि यो मेरो पर्सनल विचार हो, राम्रो हुनसक्छ नराम्रो हुनसक्छ, तपाईहरुले त्यही तरिकाको मूल्याङ्कन गरिदिनु होला। र यो म न कुनै एउटा राजनीतिक विचारले म यो कुरा भन्दैछु, न कुनै एउटा प्रादेशिक हिसाबले भन्दैछु, र म यो एउटा मेरो व्यक्तिगत विचार म तपाईहरुको अगाडि राख्न चाहँदैछु। र त्योभन्दा अगाडि म तपाईहरुलाई एउटा केही कुरा देखाउँदैछु र मेरो पहिचान के त? यो हो मेरो पहिचान, म टोपी हो। र जब म तराईमा आउँछु र म के हुन्छु र म धोति भए है। अहिले म धोति छु, अब म टोपी भए। धोति र टोपीको यो लडाईँले गर्दा धेरै मान्छेहरूले ज्यान गुमाउनु भयो र अझै पनि राजनीतिक अस्थिरता धेरै आएको छ। र आज म यही कुरा तपाईहरुसँग केही भलाकुसारी गरौँ भनेर म आएको छु। र अहिले म के सन्दर्भमा यो कुरा जोड्न चाहन्छु भन्दाखेरि अहिले एउटा बर्निङ इस्यु हामीले देख्न सक्छौँ। धेरै साथीहरूले फेसबुकमा धेरै आफ्नो आफ्नो शैलीले एउटा भिडियो बनाएर कसैले कहाँ रेकर्ड गरेर कसैले कसरी रेकर्ड गरेर उहाँहरूले फेसबुकमा पोस्ट गरिरहनु भएको छ। त्यस्तै सन्दर्भमा मलाई पनि केही कुराहरू मेरो राख्न मन लागेर मैले चाहिँ यो भिडियो तयार गरेको छु। र मेरो भिडियो न धोतीलाई छ न टोपीलाई छ, मेरो भिडियो भनेको दुइटैले अहिले दार्जिलिङको जुन एउटा हामीले मुद्दा अहिले देखिरहेका छौँ त्यसलाई हामीले हाम्रो आँखाले कसरी हेर्ने त्यो विषयमा म मेरो विचारलाई चाहिँ मैले तपाईँहरूको अगाडि राखौँ भनेर म आएको छु। र दार्जिलिङको कुरा गरिरहँदा त्यो एउटा हाम्रो चाहिँ पहिलेको हाम्रो नेपाल थियो र अहिले त्यो हाम्रो चाहिँ भूभागभन्दा अलगिएको छ र त्यो आफ्नो ठाउँमा होला। र अहिले जसरी दार्जिलिङमा त्यो कुराहरू चलिरहेको छ र अहिले हाम्रो नेपाली दाजुभाइहरूले नेपाली बोलेकै भरमा, एउटा नेपाली भाषा बोलेकै भरमा जसरी हामीले उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ हाम्रो दाजुभाइहरूले, त्यस्तै गरी एउटा तराईमा जब आन्दोलन चल्यो, जति बेला तराई आन्दोलन उनीहरू अधिकारको लागि लडिरहेका छन् भनेर एउटा चाहिँ मिडियामा कुरो आउँदाखेरि जब हामी के भइदिन्छौँ, हामी धोतीको विरुद्धमा भइदिन्छौँ है, ती उनीहरूको विरुद्धमा भइदिन्छौँ। र समान भाषा बोल्ने भएकै आधारमा अहिले तपाईँहरूले जसरी दार्जिलिङको व्यक्तिहरूलाई सपोर्ट गर्दै हुनुहुन्छ, इन्डियनहरूले त्यही तरिकाले उनीहरूले हाम्रो मधेसी दाजुभाइहरूलाई सपोर्ट गरेका हुन् है। त्यो तरिकाले हामीले बुझ्नुपर्छ। र अर्को कुरो के छ भन्दा यो एउटा मेरो भनाइ टोपीहरूको लागि, जुन चाहिँ हामीले पहाडमा बस्ने टोपीहरूको लागि एउटा यो कुरा बुझ्नु जरुरी छ कि अहिले तपाईँ हामीले जसरी नेपाली भाषा बोलेकै आधारमा दार्जिलिङवासीहरूलाई जसरी सपोर्ट गर्नुभएको छ, यहाँबाट यस्तो हुनुपर्छ भनेर भन्नुभयो, तथापि अहिले उनीहरूले जुन रिएक्सन देखाइरहेछन् त्यसले गर्दाखेरि अहिले फेरि तत्काल आफ्नो मुड चेन्ज गरेर उनीहरूको विरुद्धमा खनिराख्नु भएको छ। र त्यस्तै गरी तपाईँ हामीले अहिले एउटा यो घटनाले हामीलाई के पाठ पढाएको छ भन्दाखेरि अहिले जसरी हामीले सपोर्ट गऱ्यौँ त्यस्तै गरी विगतका दिनहरूमा इन्डियाका वासीहरूले हाम्रो तराईका दाजुभाइहरूलाई सपोर्ट गरिरहेको थियो। अहिले हामीले उनीहरूको भूमिका निर्वाह गरिरहेका छौँ। र अब यो कुरो रह्यो हाम्रो टोपी समुदायको एउटा कुरा भने, जस्तै गरी एउटा धोती समुदाय अर्थात् तराईका हाम्रा दाजुभाइहरूले पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जसरी अहिले नेपाली दाजुभाइहरूले नेपाली भाषा बोलेकै आधारमा है, नेपाली भाषा बोलेकै आधारमा दार्जिलिङ वासीहरूलाई समर्थन गर्दाखेरि उहाँहरूले "हामी नेपाली होइनौँ, हामी इन्डियन हौँ" भनेर उहाँहरूले भनिरहँदा तपाईँहरूले पनि भन्न सक्नु पर्थ्यो त्यति बेला कि हामी नेपाली हौँ, हामी हिन्दी बोल्छौँ, मैथिली थारू जे बोले पनि हामी नेपाली हौँ, हामी इन्डियाको होइनौँ र तपाईँहरू हाम्रो मामिलामा कुनै पनि चासो नदिनु भनेर यदि तपाईँले भन्न सकेको खण्डमा तपाईँहरू एउटा राष्ट्रवादी भनेर हामीले पनि भन्ने थियौँ या धोती टोपी अथवा कुनै पनि व्यक्तिले त्यो भन्ने थियो, तपाईँहरूको त्यो एउटा ठुलो कमजोरी रहन गयो। र यसै कारणले गर्दा सायद तपाईँहरूको आन्दोलनमा पनि कतैबाट सुनवाई नभएको हुनसक्छ। तथापि तपाईँहरू सही पनि हुन सक्नुहुन्छ र गलत पनि हुन सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले भन्न सक्नु के पर्थ्यो भन्दाखेरि तपाईँहरूलाई छिमेकी राष्ट्र भारतका ती नेताहरूले, ती व्यक्तिहरूले तपाईँहरूलाई अझै पनि समर्थन गर्नुहुन्छ र त्यसरी समर्थन गरिरहँदा तपाईँहरूले पनि के भन्न सक्नुपर्थ्यो, जसरी अहिले दार्जिलिङवासीहरूले जसरी अहिले नेपाली भाषीहरूलाई, नेपालका मान्छेहरूलाई चाहिँ उहाँहरूले भनिराख्नु भएको छ कि तपाईँहरू हाम्रो मुद्दामा केही नगर्नुहोस्, हामी आफ्नो लडाइँ आफै लड्छौँ भनेर उहाँहरूले भनिरहँदा नेपाली भाषी जस्तै नेपालका बासिन्दाहरूले उहाँहरूलाई गलत तरिकाले हेर्दै हुनुहुन्छ। त्यस्तै गरी यदि तपाईँहरू पनि, तपाईँ जुन मधेसी समुदायका व्यक्तिहरू हुनुहुन्थ्यो, तपाईँहरूले पनि यदि इन्डियाको जुन नेताहरू अथवा उहाँहरूको जुन पब्लिकहरूले तपाईँहरूलाई समर्थन गर्दा तपाईँहरूको आन्दोलनमा ढुङ्गा हान्न आउँदाखेरि तपाईँहरूले उनीहरूलाई उतै ढुङ्गा हानेर उहाँहरूलाई लखेटेर भन्न सक्नु पर्थ्यो कि तपाईँहरू हाम्रो मामलामा दखल नदिनुहोस्, हामी हाम्रो आन्दोलन हामी आफै लड्न सक्छौँ। र तपाईँहरूको त्यही आन्दोलनले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि तपाईँहरूको आन्दोलनमा धेरै कुराहरू जस्तै टोपीहरूले पनि विश्वास गर्ने आधार छैन र तपाईँहरूलाई चाहिँ इन्डियन भनेर चाहिँ जुन इन्डियाको चलखेलले तपाईँहरू चलिराख्नु भएको छ भनेर जुन तपाईँहरूलाई आरोप लागेको छ। र अब अहिलेको जुन यो दार्जिलिङको घटनाले हामीलाई के सिकाएको छ भन्दाखेरि हामी भनेको न धोती सही छ न टोपी सही छ र सबैलाई भन्न खोजेको होइन कि हिजोको विचारमा धोती पनि गलत थियो होला, टोपी पनि गलत थियो होला र केही अर्थमा र केही तरिकाले धोतीका नि राम्रा कुराहरू थिए होलान् र टोपीका पनि राम्रा कुरा थिए होलान्। र अहिले जुन तरिकाले दार्जिलिङमा गोर्खा ल्यान्ड भनेर मागिरहेको छ र यो गोर्खा ल्यान्ड उनीहरूले गोर्खा भोलि बिहान गएर हाम्रो उनीहरूले पहिचान यदि लिएर गयो भने त्यो न हामीले कहिले पनि त्यसलाई पाउने छैनौँ र त्यसको लागि हामी आवाज उठाउनु पर्छ नै, अवश्य हामीले उठाउनुपर्छ। र त्यसको लागि एक्लै होइन कि यदि धोती र टोपी दुवै मिलेर समान तरिकाले यदि हामी विगतका हरेक कुराहरूलाई हामीले भुलेर है, विगतमा जो कोही पनि दमित भएको थियो धोतीलाई टोपीले दबायो होला अथवा टोपीलाई धोतीले दबायो होला र एउटा यो यस्तो हुनुमा धेरै कुराले असर गरेको होला, त्यो आफ्नो ठाउँमा छ। जस्तै गरी पहाडमा बस्ने धोतीलाई तराईमा बस्ने टोपीको समस्या कहिल्यै थाहा भएन र तराईमा बस्ने टोपीलाई पहाडमा बस्ने धोतीको समस्या कहिल्यै पनि थाहा भएन। र अब धेरै लामो समयसम्म हामी यसरी विभाजित भएर रह्यौँ र अब अहिलेको संविधान सँगसँगै सायद घुलमिल हुने वातावरण पनि बन्ला हामी आशा गरौँ। र त्यो सँगसँगै भोलिको दिनहरूमा धोती र टोपीको समान एउटा समान व्यवहार होला, समान एउटा एकता होला र त्यस्तो पनि हामीले त्यो दिनको पनि आशा गरौँ। र अहिलेको कन्डिसनमा भनेको हामीले एउटा दार्जिलिङको पाठबाट यो सिक्नुपर्ने कुरा के छ भन्दाखेरि हिजोको दिनमा जसरी अहिले हामीले दार्जिलिङलाई सपोर्ट नेपाली भाषा बोलेकै भरमा हामीले चाहिँ दार्जिलिङलाई सपोर्ट गरिरहेका छौँ भने हिजोका दिनमा हिन्दी भाषा अथवा थारू, मैथिली, भोजपुरी जे पनि भाषा, मैथिली त नभनौँ, भोजपुरी या हिन्दी भाषा बोलेकै भरमा र समान पहिरन भएकै भरमा हिजोका दिनमा ती इन्डियनहरूले हाम्रा मधेसी दाजुभाइहरूलाई समर्थन गरेका थिए। र त्यो र उनीहरूलाई ब्लेम गर्नु टोपीको कमजोरी हो भने उनीहरूले ती इन्डियनहरूलाई चाहिँ "हाम्रो मामलामा तपाईहरुले दखल नदिनु, हामी हाम्रो मामला आफै सुल्झाउन सक्छौँ" भनेर भन्न नसक्नु तपाईहरुको कमजोरी थियो। जो टोपी सरी धोतीहरू हुनुहुन्थ्यो र उहाँहरूले त्यसरी भन्न सक्नु पर्थ्यो। र धोती टोपी र अब एकसाथ समान मिलेर यो मुद्दालाई अगाडि बढाएर यसको विरोध गर्न सक्नुपर्छ। र आगामी दिनमा हामीले अरूलाई गाली गर्नभन्दा पनि हामीभित्र भएको खराबीहरूलाई पनि एकचोटि निहालेर हेरौँ, हिजोको दिनमा हामीले के गल्ती गर्यौँ र त्यो हामी यस्तो छ कि सोच्दै नसोची कसैले भनेको भरमा हामीले दिमागै नलाइकन त्यो कस्तो परिणाम आउँछ यी कुराहरू नै नबुझिकन हामी बोलिदिन्छौँ र त्यसले धेरै ठुलो दुर्घटना ल्याउन सक्छ र धेरैजनाले अहिले ज्यान पनि गुमाइसक्नु भएको छ। र यस्तो सानो कुराहरूको बारेमा हामी अहिले अझै यो 21औं शताब्दीमा आएर जब एउटा जातीय प्रथा यस्ता यस्तीको बारेमा लडेर हामी चाहिँ विकासदेखि पछि नै पर्दै जानेछौँ र यसलाई चाहिँ यो चाहिँ छिटो अन्त हुने जरुरी छ। र यी दुई धोती र टोपी बिच जुन दरार छ र म आशा गर्छु र यो भिडियोले केही भए पनि यी दुईका मुद्दालाई जुन एउटा चाहिँ यी दुई बिच जुन असमानता देखिएको छ यसलाई चाहिँ केही हदसम्म भए पनि केही दाजुभाइहरू जुन धोती अथवा टोपीका केही दाजुभाइहरू मिलेर यसलाई चाहिँ अझ तपाईहरुको शैली अनुसारले यसलाई चाहिँ बुझ्दै जानुहुन्छ, अझै विस्तृत रूपमा यसलाई बुझाउँदै जानुहुनेछ। धोतीले टोपीलाई बुझाउनु होला, टोपीले धोतीलाई बुझाउनु होला भन्दै म आज तपाईहरुबाट बिदा चाहन्छु। हस्त नमस्ते। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल नेपाली एडिटर्स र मेरो फेसबुक www.shinysuraj, sorry www.facebook.com/shinysuraj1। साथै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।